ल अब चाहिँ जानलाई रेडी नै भइयो नि।
Abdurrahim, Mr. Habibur Rahman, and Mr.
अब हामी केही समय पश्चात प्लेनतर्फ प्रस्थान गर्दैछौँ। हामी लाइनमा छौँ अहिले। हाम्रो यात्रा प्लेनतर्फ प्रस्थान भइरहेछ अहिले। लाग्छ यात्रा बबाल हुनेछ। बाहिरको दृश्य पनि थोरै देखाएँ तपाईँहरूलाई मैले। धेरै समय पश्चात, निकै लामो समय पश्चात पासपोर्ट समाउनु पाउँदा निकै खुसी पनि छु। फाइनल्ली म चाहिँ अहिले प्लेनमा बसिसकेको अवस्था छ। अब केही समय पश्चात हाम्रो प्लेन उड्नेछ। सकुशल काठमाडौँ आइसकेको अवस्था। ल, यहाँ चाहिँ हाम्रो सामानहरू आउँदैछ धमाधम, लगेजहरू। म लगेज पर्खेर बसिरहेको छु अहिले। आइपुग्छ होला अब कति बेला। एयरपोर्टदेखि सामान लिएर बाहिर निस्कियौँ हामी। दामी रहेछ अहिले ल। जे होस्, पर्यटन मन्त्रीले म्युजिकको धुन चाहिँ जति बेला पनि बज्ने बनाएको रहेछ, एकदम खुसी लाग्यो ल। काठमाडौँ अवतरण भए पश्चात अबको मेरो यात्रा रोयल झापा ट्रान्सपोर्टबाट डाइरेक्ट झापासम्मको यात्रा हुनेछ। लाग्छ यो यात्रा पनि मेरो एकदम बब्बाल हुनेछ, रमाइलो हुनेछ। अब केही समय पश्चात हामी लाग्छौँ। ठ्याक्कै 12 घन्टा यात्रा गर्नेछौँ बसमा। त्यस पश्चात म झापा पुग्नेछु। झापामा पुगेर आफ्नो परिवारसँग मिल्नेछु। एकदम बब्बाल रमाइलो हुनेछ। लामो समय पश्चात परिवारलाई भेट्न पाउँदा म पनि एकदम एक्साइटेड छु। मेरो सन्तानहरू पनि एकदम खुसी भएको होला मलाई देख्नलाई, भेट्नलाई। हेरौँ अब यात्रा कस्तो हुन्छ। काठमाडौँको दृश्य पनि देखाउँछु थोरै, एकदम बब्बाल छ, निकै परिवर्तन भएको रहेछ। फाइनली म बसमा पनि बसिसकेको अवस्था छ। अब यात्रा हाम्रो अगाडि बढ्नेछ डाइरेक्ट झापा। निकै लामो समय पश्चात म दुई तले बसमा चढिसकेको अवस्था छ अहिले। जाओस् जाओस्।
खेल्दैछ, ट्याब खेलाउँदैछ, नयाँ ट्याब ल्याइदिएको एउटा, एकदम एक्साइटेड भएर ट्याब खेलाउँदैछ। ऊ एकदम खुसी भइरहेछ निकै समय, लामो समय पश्चात आफ्नो बाउलाई भेट्न पाउँदाखेरि एकदम खुसी छ प्रिन्स पनि। जमानामा अब पछि भविष्यमा एउटा राम्रो सोसियल वर्कर, भ्लगर बन्छु भन्छ है। अब धेरै लामो समय पश्चात बुवालाई भेट्दाखेरि कस्तो लागिरहेछ प्रिन्सलाई? हँ? धेरै राम्रो लागिरहेछ। प्रिन्स सेन्दाङलाई पनि निकै लामो समय पश्चात आफ्नो बुवालाई भेट्न पाउँदाखेरि एकदम राम्रो लागिरहेछ भन्छ, एकदम खुसी लागिरहेछ। बुवालाई भेट्न पाउँदा एकदम ह्याप्पी। ल, एकदम ह्याप्पी हुनुपर्छ। ट्याब ल्याइदिएको छु मैले एउटा नयाँ ट्याब, खेलाउँदैछ। एकदम राम्रो पढ्नुपर्छ है। ल, ज्ञानी हुनुपर्छ, बुबा मम्मीले भनेको कुरा सुन्नुपर्छ, एकदम ज्ञानी हुनुपर्छ है। ल, यो भिडियो चाहिँ अब युट्युबमा अपलोड हुन्छ, प्रिन्स सेन्दाङले पनि देख्छ भोलि चाहिँ। मसँग अहिले नेटको अलिकति असुविधा भएको कारणले गर्दाखेरि तत्कालै अपलोड गर्न नसके तापनि म केही समय पश्चात अपलोड गर्नेछु है। Bye bye, thank you everyone.